कमला घिमिरेलाई यसरी चाहिँ ल्याइरहँदाखेरि भोलि बाल शोषण पनि हुनसक्छ, बाल शोषणको कुरा आरोप पनि लाग्न सक्ला, विचार गर्नु। किनभनेदेखि अब कसैले क्यासको रूपमा प्रयोग गर्नुभएको भने आफ्नै ठाउँमा छ, क्यासको रूपमा यसरी प्रयोग गर्न गलत छ। किनभनेदेखि एउटा पढ्ने विद्यार्थी भोलि आफ्नो सबभन्दा ठुलो त एजुकेसन हो नि यार, दोहोरी गाएकै चाहिँ दोहोरी गाएकै चाहिँ भएर जाने भनेदेखि भोलि चाहिँ के हुन्छ त भनेपछि यस्ता खालका बाल शोषण पनि नगरियोस्। यस्तो प्रतिभाको रूपमा, प्रतिभा हो आफ्नो ठाउँमा छ, तर भोलि चाहिँ आफ्नो क्यारियरमै धक्का हुने गरी चाहिँ यस्तो खालको गरिनु पनि यो गलत छ। यो चाहिँ म गलत देख्छु होइन। जस्तो हिजोको दिनमा चाहिँ गलत चाहिँ प्रयोग भएको कारणले गर्दाखेरि हिजोको तरकारीवालीकै कुरा गरौँ न, तरकारी सामान्य एउटा चाहिँ फोटो खिचेको आधारमा चाहिँ तरकारीवाली चाहिँ व्यापक बन्नुभएको थियो। आज खै तरकारीवाली कहाँ हो त, कुन दुनियाँमा भनेपछि उहाँको एउटा आफ्नो गाउँले जीवन, एउटा राम्रो जीवन, एउटा उच्च जीवन, एउटा चाहिँ राम्रो एउटा सम्मानित जीवन चाहिँ बिताइरहेको चाहिँ एउटा तरकारीवाली खै त आज कहाँ हो, कुन दुनियाँमा हो भनेपछि यस्तो खालको एउटा सानो चाहिँ एउटा चाहिँ त्यसलाई एउटा क्यासको रूपमा प्रयोग गर्यो भनेदेखि भोलि त्यो चाहिँ अभिशाप पनि हुनसक्छ भन्न चाहन्छु म चाहिँ।
कमला घिमिरेलाई तपाईँको सुझाव चाहिँ के छ? उनी त बच्चा छिन् अझै।
ए नानी, तिमीले यो कार्यक्रम हेरिरहेको छौ भनेदेखि तिमी यसो नगर नानी, तिमी पढ्नुपर्छ, पढ्ने मान्छे हो तिमी, तिम्रो उमेर छ, समय छ, तिमी भोलि राम्रो प्रतिभा चाहिँ निस्किन्छ। आज दोहोरी गाउँदै हिँड्यो भनेदेखि तिम्रो प्रतिभा त तिमी चाहिँ तिम्रो पढाइ सढाइ त गयो त, यसरी होइन। सबभन्दा संसारमा ठुलो हतियार भनेको पढाइ हो, पढाइभन्दा बाहेक केही पनि छैन होइन। यहाँ चाहिँ नपढ्ने प्रधानमन्त्री जस्तो भएर हुँदैन नानी। आज पढेका राम्रा बुद्धिजीवी भएको भए यो देशको चलाउनु चाहिँ साँचो पढे लेखेको भए त घुस्थ्यो नि, यहाँ दिमागमा घुस्थ्यो। यस्तैले गर्दा आज चाहिँ देश कहाँ पुगिसकेको छ नि। जो पढे लेखेको शिक्षा भनेको कुरो, जसले शिक्षा ग्रहण गरेको छ त्यो शिक्षाको महत्त्व थाहा नपाउने चाहिँ एउटा अशिक्षितलाई चाहिँ यहाँ किनको अवस्था छ भनेदेखि अर्को पढ्दै नपढेका चाहिँ ल्याप्चीहरू यो देशमा चाहिँ आएका छन् नि, जुन ल्याप्ची हान्ने गर्दाखेरि यो देश आज तहस नहस भएको छ। त्यस कारणले शिक्षा महत्त्वपूर्ण छ, पढ्नुपर्छ। त्यो एउटा सक्षम नागरिक हो, पढेछ, एजुकेसन। संसारमा पढाइभन्दा ठुलो हतियार केही पनि छैन, म यो भन्न चाहन्छु।